तपाईँले मेरो पृष्ठमा देख्नुभयो भने यो झारहरू जङ्गलहरू देख्नुहुन्छ। यस्तै खालको एउटा ठाउँमा अहिले म छु। यो ठाउँ चाहिँ ठ्याक्कै हेर्दा घाँसहरू झार जङ्गलले छोपिसकेको जस्तो पनि देखिन्छ। यो चाहिँ के हो भन्ने खालको जिज्ञासा हुनसक्छ। यो चाहिँ भनेको कुरिलो खेती रहेछ। यो चाहिँ झापाको दमकमा छ र यहाँनिर चाहिँ करिब 2 कट्ठाबाट सुरुवात भएको कुरिलो खेती 2 वर्षको अन्तरालमा आज 3 बिघामा गर्नुभएको छ। यहाँ मात्रै, यहाँदेखि अन्त पनि उहाँहरूले गर्नुभएको रहेछ। र यो कुरिलो खेतीबाट चाहिँ उहाँहरूले दैनिक रूपमा मिनिमम साह्रै कम्ती भनेको 50-55 केजी, त्यहाँभन्दा माथि भनेको 100 केजीभन्दा माथि उहाँहरूले यहाँबाट चाहिँ उत्पादन चाहिँ दैनिक रूपमा टिप्नु हुँदो रहेछ। र त्यो बजार भाउ उहाँहरूले बेच्दाखेरि मिनिमम 500 रुपियाँ केजी र म्याक्सिमम 1200 रुपियाँ केजीसम्म पनि उहाँहरूले बेच्नु हुँदो रहेछ। भनेपछि यहाँबाट दैनिक रूपमा उहाँहरूले यो कुरिलो खेती गरेदेखि यता भनेको राम्रै आम्दानी गर्नुभएको छ। र गरे देशमा के हुँदैन, देशैमा सम्भव छ, कृषि गरेर सम्भव छ भन्ने कुरा चाहिँ यो कुरिलो खेतीबाट चाहिँ सम्भव छ भन्ने कुराहरू छ। तर धेरै ठाउँमा चाहिँ यो कृषि गरेर, कृषि खेती गरेर केही नहुने रहेछ। कृषि गर्दाखेरि धेरैजनाले चाहिँ आफ्नो आम्दानी डुबाएर चाहिँ विदेश पलायन हुनु परेको अवस्थाहरू पनि छ। तर त्यो अवस्था चाहिँ कुरिलो खेती गर्दाखेरि चाहिँ नहुने रहेछ भन्ने कुरो इक्जाम्पल चाहिँ यो ठाउँले देखाउँछ। हेर्नुहोस् त, यो वरिपरि घुमेर हेर्नुभयो भने यो 3 बिघामा फैलिएको यत्रो क्षेत्रफलमा फैलिएको यो कुरिलो खेती यहाँनिर छ। यो कुरिलो खेती कसरी गर्नुपर्छ, यसले कति आम्दानी दिन्छ, के कस्तो छ भन्ने विषयमा यहाँको यो कृषि फर्मका सञ्चालक भनौँ अथवा उहाँहरूसँग हामी कुराकानी गरेर तपाईँहरूलाई यो कुरिलो खेतीको विषयमा अझै धेरै जानकारी दिनेछौँ।
2 वर्ष भयो हामीले गरेको। अहिले भदौमा 2 वर्ष यति आयो, पुरा भएर यति आयो।
भदौमा 2 वर्ष पुरा भएर आज यति आयो भनेपछि लगभग 8-9 महिना भयो है।
हजुर भयो। हजुर
तपाईँहरूले यो कुरिलो खेती रोप्नुपर्छ, खेती गर्नुपर्छ भन्ने खालको यो जुन ज्ञान हुन्छ नि, त्यो कहाँदेखि चाहिँ तपाईँहरूले सिक्नुभयो यो चाहिँ?
यो चाहिँ अब मैले त माइतमा त गरेको थिएन, यहाँ घरमा आउँदाखेरि हाम्रो ससुरा बुवाहरूले अलिअलि यसो खानाको लागि लाउनु भएको रहेछ, त्यहाँबाट गर्दै गर्दै राम्रै हुने रहेछ जस्तो लाग्यो। अनि त्यही भएर अब लगभग थालेको हुन् हामीले यसलाई चाहिँ।
सुरुमा सानो व्यवसाय खानको लागि।
सानो थोरै खानाको लागि मात्रै, भिटामिन हुन्छ त्यसमा मासुभन्दा बेसी होइन, त्यस्तै त्यस्तै के के भन्नुभयो। अनि लु न त भन्ने लाग्यो, अनि राम्रो पनि लाग्यो क्या यो खाँदाखेरि अलिकति। अब कोरोनाको सिजनमा पनि धेरै चल्यो होइन, धेरै महँगो महँगो उसमा गयो। अब अहिले त त्यति धेरै त छैन रेट यसको, तर पनि राम्रो छ यो।
तपाईँहरूले लगभग लगभग सुरुमा खेती गर्नु थाल्दाखेरि चाहिँ कति जमिनमा खेती गर्नुभयो?
हामीले त पहिला यहाँ मुनतिर दुईवटा गरा छ। हजुर दुईवटा गराबाट
त्यसको लागि एउटा हुन्छ कि हुँदैन, फल्छ कि फल्दैन भन्ने हिसाबले पनि गर्नुभयो।
ट्राईको लागि गऱ्यौँ हामीले, ट्राईको लागि। हजुर
दुईवटा घरामा जब खेती गर्नुभयो त्यतिखेर चाहिँ त्यसको त्यहाँबाट निस्केको होइन डुकुहरू बिक्री हुन्छ, त्यो डुकुहरू चाहिँ कहाँ बिक्री गर्नुभयो सुरुमा तपाईँहरू?
हजुर हामीले यहाँ दमकमा दियौँ अलिअलि होइन, अलिअलि उता बिर्तामोडतिर, अनि प्लस यहाँ हाम्रो घिमिरे सरको उहाँको घरमा स्टोर गरेर त्यहाँबाट हामीले उता काठमाडौँ लान्छ लाग्यो। सुरुदेखि नै काठमाडौँमै गरेको हामीले चाहिँ धेरै जसो चाहिँ।
यो कसरी सम्भव रह्यो तपाईँहरूले चाहिँ डाइरेक्ट काठमाडौँ पठाउने भन्ने?
होइन, अब उहाँ हाम्रो घिमिरे सरकोमा पनि छ नि त यो, यसको खेती छ, अनि उहाँहरूले पनि गर्नुभएको छ। अनि उहाँहरूले पहिलेदेखि नै अलिअलि लानुहुँदो रहेछ क्या वहाँनिर।
ए
अनि त्यहाँबाट अब हामी पनि यहाँ गरौँ, यहाँबाट अनि म यसरी लान्छु भनेर अनि उहाँको मार्फतबाट चाहिँ हामीले काठमाडौँ लानु थालेको।
यतिखेर तपाईँहरूको यो कुरिलो खेती टोटल चाहिँ कति जमिनमा फैलिएको छ यतिखेर?
अहिले यहाँ 3 बिघामा छ अहिले।
3 बिघामा छ यतिखेर, लगभग लगभग 60 कट्ठामा।
हजुर 3 बिघामा। हजुर
कामदार कतिजना राख्नु?
कामदार पहिले त हुनुहुन्थ्यो 19-20 जनै हुनुहुन्थ्यो, अब अहिले चाहिँ 9-10 जना छौँ।
9-10 जना कामदार साथ हुनुहुन्छ।
हुनुहुन्छ हुनुहुन्छ।
तपाईँ आफै पनि खटिराख्नुभएको
म आफै पनि खटिरहेको छु। हजुर
कस्तो लागिरहेछ आज आफ्नै गाउँठाउँमा यसरी खेती गर्दाखेरि, त्यो खेतीसँग रमाउँदाखेरि?
मलाई त रमाइलो लाग्छ यो। अब पहिलेदेखि नै माटोमै हुर्केको, माटोमै काम गरेको मान्छे होइन, त्यस्तो अनौठो लाग्दैन, रमाइलो लाग्छ मलाई चाहिँ।
ठिक छ, ठिक छ। तपाईँको यो हाम्रो कुरिलो खेतीतिर पनि जाउँ, तपाईँले सुरुवात गर्नुभएकोतिर जाउँ न पहिले।
हुन्छ।
अनि तपाईँले यो जुन सुरु गर्नुभयो होइन, यो सुरु गर्दाखेरि तपाईँले यसको बिउहरू चाहिँ कहाँदेखि ल्याउनु भयो?
यो बिउ चाहिँ पहिले हामीले थोरै गर्नको लागि यहीँको बिउबाट सुरु गऱ्यौँ, यहीँको लोकलबाट सुरु गऱ्यौँ।
यहीँको लोकल?
त्यस पछाडि अलिक हुन्छ कि क्या हो जस्तो भएर हामीले यो बाहिरबाट बिउ अमेरिकाबाट, हजुर अमेरिकाबाट बिउ मगाएर अनि चाहिँ बढाएको हामीले यो।
हजुर। ए बाहिर देशबाट त्यसरी अगाडि बढाउनु भयो।
हजुर अगाडि बढाएको।
त्यसरी तपाईँहरूको चाहिँ कस्तो दाना ल्याउनु कि
हजुर दाना ल्याएको यस्तै खालको गुटी हुन्छ, यिनीहरू गुटी हुन्छ, यो गुटी हुन्छ, यस्तो यस्तो गुटी हुन्छ, यसभित्र चाहिँ यस्तो खालको दानाहरू हुन्छ क्या, यो यस्तो गुटीहरू, यस्तो गुटी कलेक्सन गरेर राख्नुभएको हुन्छ। यो गुटीहरू हजुर प्याकेटमा यो गुटी चाहिँ रोप्ने हो, यो पाक्छ अनि यो गुटी चाहिँ रोपिन्छ।
प्याकेटमा जस्तै यहाँ फलेको चाहिँ उम्रिन्छ उम्रिँदैन?
उम्रिन्छ, यो पनि उम्रिन्छ, नउम्रिने होइन, उम्रिन्छ।
उम्रिन्छ है।
यहाँ कति बिरुवाहरू हुन्छन् देखिन्छन्। यता आउँदै पनि मैले सारेको छ यहाँनिर यो बिरुवाहरू यहीँनिर भएको बिरुवाहरू हो यो।
ए यो बिरुवा यहीँ उम्रेको,
यहीँ यो यसैको दानाहरू झरेर उम्रेका हुन्।
यहीँ उम्रेकोहरू है।
हजुर हुन्छ, यो पनि
हामी जाउँ न उतै होइन, तपाईँहरूले ठ्याक्कै सुरु गरेकोबाट हामी सुरु गरौँ न होइन।
हुन्छ हुन्छ।
तपाईँले त्यो जुन सुरु गर्दै गर्दाखेरि कतिजना जति मान्छेहरू लगाउनु भएको थियो
यहाँ सुरु गर्दाखेरि त 15 जना जति हुनुहुन्थ्यो, एकदम घारीहरू थियो नि त, अब त्यही भएर यसलाई 15 जना चाहिँ हुनुहुन्थ्यो, हुनुहुन्थ्यो।
यहाँ काम गर्ने
त्यस पछाडि एक सिजनमा यो अब जाडो सिजनमा यो मर्छ नि त, घारी धेरै, त्यो सिजनमा चाहिँ यस 20 जना 22 जनासम्म लगायो मान्छे काम गर्ने लगायो।
मान्छेहरू? निकै दुःख थियो है।
दुःखले नि यस्तो पारेको थिएन नि, यहाँ केही थिएन, यो माटोदेखि परतिर केही देखिँदैन थियो।
यो खेती गर्दै गर्दाखेरि हुन्छ नि माथिमा छरछिम कुरा काट्ने कुरा गर्ने होइन, त्यतिखेर चाहिँ तपाईँहरूलाई कुनै यो हुन्छ र हुँदैन होला भन्ने खालको तपाईँहरूको मन चाहे थियो कि थिएन?
हामीलाई त त्यस्तो थिएन, किनकि घरमा पनि हामीले अलिअलि भए पनि थोरै जमिनमा भए पनि हामीले गरेको थियौँ होइन, हुन्छ भन्ने नै थियो, विश्वास थियो।
विश्वास थियो?
अनि त्यस्तो खासै डर त भएन, अस्तिको जाडोको बेलामा चाहिँ यो झ्याप्प सुकेको हुँदाखेरि चाहिँ अलिक डर डर पनि भयो होइन। तर अब हामीले यहाँ मलहरू के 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 लगाएर, कम्पोस्ट मलहरू, गाई गोबरहरू यताउति सबै थोक लगाएर मान्छे खटाएर हामीले एकदम यसलाई हरियाली पार्ने चाहिँ सफल भयौँ कि यसलाई चाहिँ। अहिले हिउँदमा चाहिँ निकै नै गाह्रो हुन्छ यसलाई बढाउन, जोगाउन, सुक्छ नि त, खडेरी लाग्छ, अनि त्यही भएर यसलाई पानी
मतलब हिउँदमा चाहिँ निकै
यो मौसम कति मौसमसम्म रहन्छ यो?
धेरै।
24 12 महिना हुन्छ?
यो 12 महिना हुन्छ। यो एकचोटि रोपेको बिरुवा हामीले 20 वर्षसम्म टिप्न मिल्छ यसलाई।
ए त्यस्तो हुँदो रहेछ है।
हजुर 20 वर्षसम्म हुन्छ।
लगभग
हामीले सुरु गरेको गरा चाहिँ यही गरा, यो गरा हो, यो गरा र उयो तलको गरा, यो गरा, यो गरा, यो र यो गरा
यो सुरुवात गर्नुभएको चाहिँ यो हामी अलिक भित्रै जाउँ न है, कस्तो यसलाई हामी
हुन्छ। यहाँ धेरै झारै झारले पुरेछ अहिले चाहिँ, यसैमा जाँदा चाहिँ हुन्छ बरु।
होइन सुरुवात गर्नुभएकोमा हेरौँ न यहाँ। यो त अब सबभन्दा कति वर्षको गाछ हो यो सुरु, यो चाहिँ सुरु गर्नुभएको चाहिँ
यो चाहिँ 2 वर्ष पुरा भयो। यिनीहरू चाहिँ अलिक कम्ती छ, यिनीहरू अलिक कम्तीको छ।
यताको चाहिँ अलिक
यो र यो गरा चाहिँ 2 वर्ष पुग्यो, 2 वर्ष पुरा भएर यतिको आयो। अब यस्तो आउँछ यी टुसाहरू। अब यो टुसा लगभग भोलिलाई हुन्छ रेडी।
यो अब यहाँ त 4 इन्च 5 इन्च मात्रै छ नि त
यो यो टुसा, यो टुसा, यो एक रातमा 4-5 इन्च बढ्छ क्या, यो बढ्छ।
यो जस्तै आज यतिको देखियो छ भने
आज यतिको छ भने भोलि टिप्नै पर्छ यसलाई।
यसलाई
अब यो अब यहाँ छोड्नु भयो, साथीहरूले छोड्नु भयो, यो यसलाई भोलि मिल्दैन टिप्नु, फुलेर जान्छ, यसरी जान्छ, यो यसरी जान्छ। यो भएको बिरुवा चाहिँ टिप्न मिल्दैन फेरि। यो त फक्रिसक्यो नि त, यो त रुख भइसक्यो यस्तो, यो मिल्दैन, यो छोडियो अब, त्यस्तो हुन्छ, छोडियो।
भनेपछि यहाँ एउटा पैसा छोड्यो
अब यहाँ यो घारी पल्टाउँदाखेरि लगभग 10,000 चाहिँ गयो कि
गाडी पर्दैन
गाडी पल्टाउँदा। गाडीभित्र छ नि त धेरै देखिँदैन यो। अब बोट र झार उस्तै उस्तै भएपछि त कसरी निकाल्ने त होइन, गाह्रै हुन्छ। अब अहिले अलिक हामीसँग कम्ती हुनुहुन्छ काम गर्नलाई, जन कम्ती हुनुहुन्छ।
जन अलिक कम्ती छ। तपाईँहरूले यसलाई के के मलहरू प्रयोग गर्नुहुन्छ?
हामीले त यसलाई युरिया डिएपी चाहिँ हामीले हालेको छैन होइन, एकदम अर्ग्यानिकले नै गरेको छ हामीले।
हजुर हजुर
यहाँनिर मल तयार गरेको छ त झोल मल, हेर्नु न, हेरौँ त्यता पनि।
हजुर
गाईको गोबरलाई चाहिँ गोबर लगाएको छ पहिला।
हजुर
अनि अब त्यस पछाडि चाहिँ यो ग्यासमाथि हाम्रो छ
यो माथि बेलडाङ्गीको हो
बेलडाङ्गीको बायोग्यासबाट यो झोल
बाट निस्केको यो झोल, मतलब यो जुन कुहिएको मकैको।
यो हो, त्यहाँबाट निकालेको मल हो। त्यो चाहिँ यहाँ ल्याएर हामी यसरी कलेक्सन गर्छौँ। त्यस पछाडि यसमा अरू प्लस के के हाल्नुहुन्छ सरहरूले, म त्यो चाहिँ मलाई जानकारी छैन होइन। यहाँ दबाईहरू हालिन्छ, अरू भिटामिनहरू हालिन्छ। अनि यहाँबाट तयार गरेर पानी यसलाई फिटेर अनि त्यहाँदेखि यो पाइपबाट हामीले यसको फेदा फेदामा खाल्टो खन्छौँ अनि त्यसमा लगाएर मल दिन्छौँ हामीले यसलाई।
अनि तपाईँहरूले यसरी यो खेती गर्दै गर्दाखेरि होइन, दुःख कष्ट कतिको भयो सुरु सुरु?
हजुर, दुःख हुन्छ नि खेती गर्दा, अब मल एकतिर पाइदिँदैन, अर्कोतिर अब काम गर्ने मान्छे भेटिँदैनन् होइन। अब सबैजना दाजुहरू दिदीबहिनीहरू प्रायः जस्तो यहाँ गर्नुभन्दा बाहिर गएर कमाउनुमा रुचाउनुहुन्छ होइन, त्यही भएर पनि अलिक भेटिँदैन, गाह्रै हुन्छ।
हो।
अब अहिले पनि लगभग भेटिएको छैन नि त, नभेटेकै कारणले त कुरिलो यस्तो भइरहेछ नि होइन।
टिप्न गाह्रो, टिप्नुसम्म पनि गाह्रो छ,
टिप्नलाई हामीलाई एकदम गाह्रो हुन्छ यो।
फलाउन त पुरै टिप्नलाईसम्म पनि मान्छे
टिप्नलाई पनि मान्छे छैनन्, टिप्दाखेरि पनि मान्छे यहाँनिर 8 घन्टाको टाइम दिएको छ होइन, काम गर्ने कामदार यिनीहरूलाई मजदुरहरूलाई 8 घन्टामा पनि लगभग हम्मे हम्मे पर्छ हामीलाई यो। त्यस्तो छ,
थुप्रो
थुप्रो छ, थुप्रो। हाम्रो यति छ। अब यहाँ हाम्रो 1 बिघा बाहिर छ हो, त्यसमा पनि लाउने चाहिँ सोच गरेका छौँ, अब सकिन्छ होला गर्न।
अनि यो कुरिलो खेती सँगसँगै तपाईँहरूले अब यस्तो दुःख गरेर यहाँ कमाइराख्नु भएको छ, पछिल्लो समय यसको बिक्री वितरण कसरी चाहिँ बिक्री हुन्छ अहिले चाहिँ? यसको रेट कति छ
अहिले यसको रेट चाहिँ 500सम्म छ हजुर, केजीको।
केजीको? खुद्रा कि त्यो होलसेलमै 500?
होलसेलमा 500 छ।
जस्तै मैले किन्नु पऱ्यो भने
तपाईँलाई चाहिँ अब त्यही रेटै पर्छ होला अब होइन। होलसेलमै त्यति भनेपछि अब मैले यति भन्न मिल्दैन। अनि होलसेलमा 500 छ।
होलसेलमा 500ले पायो,
हामीले जाडो सिजनमा त 1100-1200 रुपियाँ किलोसम्म बेचेको।
यतिखेर चाहिँ सिजन हो यो कुरिलोको।
यो यतिखेर उत्पादन यसको फल्ने सिजन हो, यसको फेरि रेट घट्छ यो सिजनमा।
फेरि गर्छ।
यतिखेर अलिकति
उत्पादन अब सबैतिर हुन्छ नि त, लगाए ठाउँमा सबैतिर हुन्छ। यसलाई तातो मौसम चाहिन्छ, पानी चाहिन्छ होइन, तातो चिसो।
यो ठ्याक्कै यो र नै यो चाहिँ खासमा पहाडमा हुने कुराहरू भन्ने कुराहरू चाहिँ अब हाम्रो आम मानिसको मानसिकतामा त्यो छ।
यो रोप्दा जहीँ हुन्छ, जहीँ हुन्छ। यसलाई तातो र चिसो मिल्नुपर्छ होइन, अनि पानी, तातो चिसो पानी, त्यति तिनवटा मिलेपछि अनि यसलाई मल दिनुपर्छ प्लस त्यसमा।
हजुर,
त्यस पछाडि यो जाई पनि हुन्छ। त्यस्तो यो ठाउँमा चाहिँ हुने, त्यो ठाउँमा हुने होइन।
पहाडमा पनि हुन्छ, तराईमा
अलिक अब लेकतिर चाहिँ गाह्रै हुन्छ, सम्भव नहोला होइन।
सम्भव नहोला। बजार नै काठमाडौँ टाढो टाढो जस्तो उपत्यकामा पुर्याउँदै गर्दाखेरि यहाँको स्थानीय बजारहरूले चाहिँ यसको माग गर्दैनन्?
होइन, यहाँ पनि हुन्छ, यहाँ पनि त्यति धेरै माग हुँदैन उहाँको जस्तो, अनि ठिक्क ठिक्क माग हुन्छ। अब सबैतिरबाट आउँछ नि त, हाम्रो यो विराटनगरबाट पनि आउँछ, अनि यता यो उर्लाबारीतिरबाट पनि आउँछ, पथरी कता कता लगाउनु भएको छ, सबैतिरबाट आउँछ।
हजुर,
अनि उता पठाउनु उता दिन्छु, यता पठाउनु यता दिन्छु, डिभाइड गरेको छ यसलाई।
ठ्याक्कै वार्षिक आम्दानी भन्न मिल्छ कति कमाइँदो रहेछ?
वार्षिक आम्दानी मिल्न त मिल्छ, अब यति नै चाहिँ भन्दैन, म भन्न सक्दिनँ त्यसमा।
ठ्याक्कै ल आजकै रेटमा भन्दाखेरि आज कति केजी जति निस्किन्छ?
आज लगभग 50 किलो आउँछ जस्तो।
50 केजी आउँछ। 50 केजीमा
हिजो 55 किलो आएको थियो, 55मा अब 400ले 500ले गर्नु न कति हुन्छ।
दैनिक रूपमा 50-55 केजी आउँछ।
हुन्छ 80, 90, 70, 60 त्यसरी जान्छ हाम्रो जहिले।
कस्तो यो चाहिँ यतिखेर अब योभन्दा आउने दिनमा अझै धेरै निस्किने क्रम हो कि
हुन्छ। अब यो मङ्सिर पुससम्म चाहिँ राम्रो आउँछ, मङ्सिरसम्म चाहिँ राम्रो आउँछ, पुसदेखि उता चाहिँ अलिक घट्दै जान्छ फेरि यसको।
अलिक घट्छ फेरि है?
चिसो बढ्छ नि त, अनि चिसोमा चाहिँ यसको आउँदैन धेरै।
यो कुरिलोलाई खास गरी कस्तो कस्तो व्यक्तिले चाहिँ खाने गर्दा राम्रो हुन्छ?
यो त अब खाँदा सबैले खाँदा राम्रो हुन्छ मेरो चाहिँ यसमा होइन। अझै पनि अब रोगीहरूले धेरै खानुहुन्छ, अब सुगरको बिरामीले भयो, प्रेसरको बिरामीले भयो, अनि अब यस्तो कोरोनाहरू लागेकाले खान्छन्, डेङ्गु सेङ्गु भएकोहरूले यसरी खानुहुन्छ होइन। अब माछा मासुले दिने प्रोटिनभन्दा यसले चाहिँ दिने राम्रो मान्छ कि।
गुण हुँदो रहेछ होइन,
औषधीय गुण भनेर पनि हामीले यसलाई बिना उयो मतलब के भन्छ यसलाई अर्ग्यानिकै बनाएको छौँ क्या, यसले यो बाहिरी मल नलगाइकन एकदम हामीले जति सक्दो गाईबस्तुको मलहरू भेला पार्छौँ होइन, अनि त्यहाँ यसरी जम्मा गर्छौँ खाडी हुँदी, अनि त्यसरी नै
तपाईँको अनुभवमा यो कस्तो लाग्छ कुरिलो?
मलाई चाहिँ राम्रो लाग्छ, ठिकै लाग्छ। सबैजनाले यसरी नै गरिदिँदा अझै राम्रो हुन्थ्यो आफ्नो ठाउँमा बसेर जस्तो लाग्छ होइन। आफ्नो माटो खेतबारी सबै बिर्सेर अब जानुभएको छ उहाँ उहाँ होइन, विदेशी हुनुभएको छ।
विदेशी
आएर पनि के गर्नु नि भन्दाखेरि पनि खासै खोज्नुहुन्न होइन, आ यहाँभन्दा त बरु उतै भन्ने खालको सोच भइसकेको छ नि त मान्छेमा होइन।
कृषिमा भविष्य छैन पनि भन्छ नि त,
छैन पनि हो त्यसै भन्छन्, यो चाहिँ साँच्चै हो।
तर त्यो त त्यस्तो त होइन रहेछ जस्तो लाग्यो यहाँ आउँदाखेरि चाहिँ।
होइन होइन त्यो होइन, उहाँ गएर खट्न सकिन्छ नि, यहाँ पनि त खट्न सकिन्छ नि।
कृषि
उहाँ बसेर अब होइन, अब सबैको गाली सबै सुनेर अब घर परिवारदेखि टाढा बसेर कमाउनु मजा कि यहीँ सबैसँग बसेर सबैलाई जुटाएर कमाउनु राम्रो, त्यो त सोच्नुपर्ने कुरा हो होइन।
गर्दा सम्भव छ
गर्दा सम्भव छ। मलाई चाहिँ बाहिरीभन्दा यहीँ ठिक लाग्छ एकदम।
तपाईँ बाहिर देश पनि जानुभएको थियो?
छैन, म गएको छैन, म त सोच्दिनँ पनि, मेरो सम्भव पनि छैन जानलाई होइन, जानलाई सम्भव पनि छैन। यसो घुम्न फिर्न भनेको त्यो अलग कुरा हो नि, तर त्यसरी बस्ने उहीँ उहीँ कमाउने अनि त्यस्तो त्यो छैन पनि, मसँग त सम्भव पनि छैन मेरो होइन घर परिवारमा।
तपाईँ एउटा युवा युवती हुनुहुन्छ होइन, एउटा युवा शक्तिकै मान्छे हो नि त तपाईँ पनि होइन, त्यही धारकै मान्छे हुनुहुन्छ होइन।
हजुर
युवा भएर तपाईँको उमेरको जति पनि युवाहरू चाहिँ प्रायः विदेश नै हाम फालिरहेको हुन्छ नि त होइन, जस्तै पढाइको सिलसिलामा विदेश पुगिरहेको हुन्छ।
जानुहुन्छ। मेरै भाइहरू जानुभएको रहेछ होइन, 3जना भाइहरू हुनुहुन्छ, तिनैजना उता गइरहेछन्, बाहिर गइरहेछन्, बसिरहेछन्। कतिखेरको खानु, कतिखेर सुत्नु, कतिखेरको बोल्नु केही थाहै छैन उनीहरूलाई होइन। उनीहरूकै संसारमा हराइरहेछन्। अब आफू यता, मलाई चाहिँ यतै आएर गर भन्छु होइन, अब अलिक सम्भव छैन भन्छन्। अब के चाहिँ सम्भव देख्दैनन् त्यो चाहिँ म जान्दिनँ होइन। म चाहिँ अब यहीँनेरि गरेको मान्छे सानैदेखिको।
रहेछ। कुरिलो खेतीमा जस्तो इन्भेस्टमेन्ट गर्दाखेरि एकपटकको इन्भेस्टमेन्टले 20 वर्षसम्म पनि फाइदा दिन सक्छ, त्यति राम्रो रहेछ, बहुउपयोगी भनौँ न होइन,
हुन्छ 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 यो हजुर, यो 20 वर्षसम्म यसलाई केही पनि हुँदैन। यो
त्यो रहेछ।
अब यसलाई चाहिँ अब गोड्नु पऱ्यो टाइम टाइममा, यसलाई चाहिने जति चाहिँ दिइराख्नु पऱ्यो।
चाहिने जति यसलाई मल दिनुपऱ्यो, पानी दिनुपऱ्यो, यसलाई माटो दिनुपऱ्यो, यसको यो झारहरू निकालिदिनुपर्छ। अनि अब त्यति गर्दाखेरि राम्रो छ यसको।
तपाईँले यो कुरिलो खेती गर्दाखेरि अरू दबाईहरू चाहिँ के के युज गर्नुहुन्छ? जस्तै अब जाडो महिनामा यो के भन्छ हुस्से लाग्ने हुन्छ नि।
अब दबाईहरू हुस्सेको दबाई हाल्नुपर्छ होइन। अनि अब यो किराहरू लाग्छ नि त, झुसुले किराहरू लाग्छ, अर्को त्यो पुतली खालका किराहरू लाग्छ।
हजुर
यसको यो डुकुहरू जो हुन्छ त्यो खाइदिन्छ क्या, यसको मुन्टा खाइदिन्छ, त्यो कलिलो डुकु खाइदिन्छ झुसुलेहरूले।
हजुर हजुर।
अनि त्यसको लागि चाहिँ अब दबाईहरू प्रयोग गर्नै पर्छ त्यसको लागि चाहिँ होइन। अब बाँकी अरू चाहिँ त्यस्तो खासै युज गरेको छैन हामीले,
डुकु बढाउने दबाई भिटामिनहरू लाउनु
त्यस्तो लगाएको छैन हामीलाई, थाहा छैन।
भन्छ नि मान्छेले, डुकु सुई हानेपछि एटोमेटो हुन्छ भन्छ नि त।
अरूतिर होला होइन, त्यो अब अरूतिरको भन्न सकिँदैन, तर यहाँ चाहिँ छैन त्यस्तो गरेको, गर्दैनौँ हामी त्यस्तो।
त्यस्तो छैन। हामी यतातिर पनि जाउँ न, यो बगानतिर, यो बगान यता त पर पर पनि हेरौँ न है, त्यसमा कस्तो कस्तो डुकु फलेको छ।
हुन्छ हुन्छ।
यो फर्सीहरू पनि रोप्नु भएको रहेछ।
यो फर्सीहरू अलिअलि लगाएको तर झारले छोपिसक्यो, झारले छोपिसक्यो।
यो कुरिलो अब तपाईँहरूले रोप्नुभएको लगभग लगभग 2 वर्ष
8-9 महिना त्यस
भनेपछि लगभग 20-25 महिना भयो होइन।
भयो भयो हजुर।
त्यसमा तपाईँहरूले कस्तो खालको ज्ञानहरू पाउनुभयो? जस्तै नयाँ कुरिलो खेती गर्छु नि म पनि भन्ने खालको कुनै व्यक्तिहरू भयो भने होइन,
आउनु भएको छ त्यस्तो धेरै नै आउनु भइरहेछ, बिरुवाहरू माग गरिराख्नु भएको छ होइन। अब बिरुवा सम्भव भएन भने हामीसँग दानाहरू नै छ होइन, बिउ नै छ, अब त्यो बिउहरू पनि लानुहुन्छ, आफै राखेर उमारेर गर्नुहुन्छ। धेरै नै आउनुभएको छ त्यस्तो त।
तपाईँको अनुभव सेयर गर्दा कस्तो लाग्छ? यो कुरिलो खेतीबाट कस्तो कस्तो खालको रोगहरू लाग्छ होइन, कसरी थाहा हुन्छ त्यस्तो केही?
अब रोग भन्नाले यी यस्तो हुन्छ, अब एउटा यो उँधो निहुरेर गइसक्यो, यो सुकिसक्यो होइन, यो मुनि मुनिबाट सुक्दै जान्छ, यसको लागि गर्नुपऱ्यो।
हजुर हजुर।
यसरी यस्तो हुन्छ, यसको लागि चाहिँ अब दबाईहरू हामीले दिनैपर्छ।
ए कस्तो यसको लागि दबाई चाहिँ कस्तो खालको दबाई?
दबाई चाहिँ फेरि अलिक गाह्रो, मलाई थाहा छैन होइन, मतलब अब दबाईहरूको डिपार्ट म हेर्दिनँ त्यो।
ए दबाई अर्कै। ए भनेपछि यहाँनिर तपाईँहरूको काम भनेको आफ्नो आफ्नै जिम्मामा हुनुहुन्छ।
सरहरूले। आफ्नो जिम्मा हुन्छ। उहाँ बहिनीहरूलाई मैले चाहिँ यहाँ भित्र पसिसकेकोलाई चाहिँ मैले काम दिने, काम लगाउने, यो गर त्यो गर यसो गर भनेर मैले अराउने काम म गर्छु। प्लस त्यसमा
यो मुठा मुठा पार्नु भएको छ टाउकोमा यो।
यो चाहिँ यसरी लत्रिन्छ नि त, यसरी यसरी यो लत्रिन्छ, यसलाई गोड्न अप्ठ्यारो हुन्छ, हामीलाई टिप्न र हिँड्न अप्ठ्यारो हुन्छ टिप्नलाई होइन।
ए हजुर हजुर।
अनि यस्तो गरेर यसलाई भेला पारेर यसरी बाँधिदिँदाखेरि चाहिँ यो लडेन नि त।
ए ए एक अर्काले थामाथाम।
थामाथाम गर्छौँ अनि यसरी गरौँ अनि बाँधो, बाँध्दा पनि भाँचिन्छ नि कति त, यसरी भाँच्छ केटी केटी यसो गरेर हुन्छ।
त्यस्तै अर्को सुती डोरीले बाँध्दा पनि
सुत्री डोरी अलिक धेरै नै छ, सम्भव अलिक नहोला होइन। अनि यसो गरौँ अनि अब यहाँ गोड्न टिप्न यसरी हिँड्न ओर्न सजिलो हुन्छ नि त यसलाई।
जस्तै अब यहाँ मरेको पनि देख्छु नि
यसरी मर्छ यो। अब यो चाहिँ किन मऱ्यो भन्दाखेरि यो लड्यो, लडेपछि भाँच्यो यो फेदमा, यसरी यहाँ फेदैमा भाँचेपछि यो सुक्यो।
फेदीमा, तर जस्तै अब यत्रो बोट मऱ्यो नि, यो मरेपछि त्यसको त मुनिको गानो हुन्छ नि, त्यो गानो शुद्ध मर्ने गर्छ कि गानो,
अब हजुर हजुर मर्दैन मर्दैन, त्यसबाट अर्को नयाँ बिरुवा हान्छ, अर्को बिरुवा आउँछ, घाटा हुँदैन, आउँछ अर्को बिरुवा।
मतलब यो मरे पनि घाटा चाहिँ भएन। अब यो तपाईँको यो पछाडि देख्यो नि यो ठुलो, यो चाहिँ बिउको लागि भएको तपाईँले टुक्को
यो बोटको लागि छोडेको। यो एउटा यस्तो झ्याङमा यस्तो यो एउटा गानोमा यस्तो 6वटा जति बोट हुनुपर्छ क्या, यो सुरुमा हुनुपर्छ।
सुरुमा छवटा बोट चाहिँ एउटै गानोमा हुनु, जस्तै ऊ यहाँ देखियो।
एउटा गानोमा हुनुपर्छ। हो त्यसरी झ्याम्टा बनाउनुपर्छ कि यसलाई।
अँ अँ
अब यस्तो झ्याम्टा चाहिँ किन बनाइन्छ भन्दाखेरि चाहिँ अब कहीँ कहीँ मरेको हुन्छ नि त, खाली ठाउँहरू हुन्छ, बिचमा फुटाएर त्यहाँ सार्न सकिन्छ।
त्यसो गर्नु पनि सकियो।
त्यसो गर्न पनि सकिन्छ बिरुवाको लागि।
यिनीहरू 2 वर्ष भएको बिरुवा है, यिनीहरू बियाबाटै निकाल्नु भएको?
यिनीहरू भइसक्यो। हजुर, दानैबाट रोपेको यो बिरुवा हामीले दल राखेर अनि अब यस अनि बनाएको।
हजुर।
अब यिनीहरूमा सबैमा दाना लाग्छ। यो फुल्न थाल्यो, यो यसको सिजन भयो फुल्ने।
फुल्न थालेको है।
पाक्दा चाहिँ कस्तो हुन्छ यसको फल?
पाक्दाखेरि
यहाँ हुन्छ पाकेकै देखिएन नि, रातो रातो कस्तो हुन्छ होइन?
यो पाकेको अलिक देखिएन, अलिक रातो रातो हुन्छ यो, अलिक पाके।
यो चाहिँ भर्खर गोड्नु भएको कि कस्तो हो
यो चाहिँ यो झार केलाउनु अलिक सम्भव भएन क्या यो मुनि नालामा, अनि त्यही भएर हामीले यो ट्र्याक्टर लगाएर जोतिदिएको।
हजुर।
सानो सानो हाती ट्र्याक्टर छ।
सानो हात्ती ट्र्याक्टर पटेटो बारा।
हजुर, त्यसले जोतेपछि अब यो हामीले यति यतिको निकाल्दा भयो नि त, बिरुवालाई सेभ भएन नि त, त्यही भएर यो निकाल्नुपर्छ, यो सबै निकाल्नुपर्छ, यस्तो गर्नुपर्छ।
अब यो घाँस पनि त निकाल्नुपर्छ होला है,
ऊ दिदीबहिनीहरूले निकाल्नुहुन्छ, यसरी सबै निकालिदिनुपर्छ। यो खाल्टो चाहिँ हामीले मल लगाउनको लागि बनाएको, यो पुरिसक्यो।
यो चाहिँ झोलमा त्यो चाहिँ कसरी के अरे बोकेर कि?
त्यो परको झोल मल यहाँ हालिन्छ, यहाँ हालेर होइन ऊ मोटर त्यहाँभित्र छिराइन्छ त्यो खाडीमा, अनि त्यहाँबाट मोटर चलाइदियो, पाइपबाट आउँछ।
पाइपको थ्रु।
अनि यहाँ यो लाइनमा 3 जना मान्छे चाहिन्छ, एकजना हाल्ने, एकजना पाइप उताबाट छोडिदिने, एउटा बटार्ने, त्यो चाहिन्छ क्या। 3 जनामा चाहिँ पाइप भाँचिन्छ नि त, अनि उता गएकोलाई पाइप दिनु पऱ्यो, यता आएकोलाई पाइप तानिदिनुपर्छ, त्यसरी गर्नुपर्छ।
अँ अँ अँ
रमाइलो हुन्छ, रमाइलो हुन्छ।
काम गरेर रमाइलो रहेछ त्यो,
मलाई घरमा बस्न मन लाग्दैन, यतै आउँछु म।
टाइम पास यहीँ हुन्छ।
टाइम पासै हुन्छ। अब कहिले कहिले त घरमा पनि आफ्नो काम हुन्छ।
अब तपाईँ अब घरमा यता आउँछु भन्नुभयो, तपाईँको नानी बाबुहरू चाहिँ हुनुहुन्छ नि?
हुन्छ, हुनुहुन्छ।
नानी बाबुहरूले नास्ता पानी तपाईँ गर्नुभन्दा पनि तपाईँ यतै आउनुहुन्छ,
आमाहरू हुन्छ नि त, सासु आमा हुन्छ, बुवा हुनुहुन्छ, मेरो श्रीमान पनि हुनुहुन्छ।
सजिलो यता आउँछ तपाईँलाई चाहिँ।
म चाहिँ अब बिहानको खाना बनाउने, आफ्नो खाना पानी बोक्ने, अनि यता आउने, यही साथीभाइहरूसँग हाँस्ने बोल्ने, काम गराउने गर्ने, अनि त्यस पछाडि यतै।
यो कुरिलोमै रमाउनु।
आज चाहिँ म अहिले दिउँसोको बेलाबाट मात्रै आएको।
जस्तै अब तपाईँहरू यसरी कुरिलो खेती गरेर होइन, एउटा यो ठाउँमा के भन्छ नमुनाको रूपले नै हो होइन, लगभग लगभग यो नमुना नै भन्दा यति ठुलो त लगभग लगभग यहाँ आसपासमा छैन,
नमुनामै। हजुर हजुर, सब दमक छैन यो झापाभरिमा हाम्रै हो यो ठुलो फर्म चाहिँ।
लगभग यत्रो खेती छैन होइन।
छैन छैन, हाम्रै हो।
अब यत्रो खेती गर्दै गर्दाखेरि अब आगामी दिनहरूमा तपाईँहरूले यो खेतीलाई चाहिँ फेरि बढाउने तर्खरमा हुनुहुन्छ?
बढाउने, एकदमै बढाउने सोच छ। अगाडि यो बाटोदेखि उतापट्टि अलि जताबाट तपाईँहरू आउनुभयो त्यहाँनिर छ हाम्रो 1-1.5 बिघा जति त्यहाँ छ, त्यहाँनिर लाउने हाम्रो एकदम सोच छ।
हजुर, भनेपछि हामी पनि काम पाउने रहेछौँ।
हुन्छ नि,
हामी पनि कुरिलो गोड्न आउनुपर्छ।
बढाउने नि, यसलाई घटाउने चाहिँ होइन, बढाउनेतिरै लागेको छौँ हामीहरू चाहिँ, बढाउने नै लागेको छ।
ए अझै बढाउनु तर्खर भनेपछि तपाईँहरूलाई घाटा छैन, त्यसरी बुझ्नु पऱ्यो है।
छैन, हामीलाई घाटा छैन।
त्यसको लागि बिउहरू तयार बनाउँदै भएको छ या के छ?
त्यसको लागि चाहिँ अब यहाँ
ए यहाँ माथि छ।
छ मान्छेहरू, बाँसहरू ल्याउनु पऱ्यो, ठाउँ बनाउनु पऱ्यो नि त, बिरुवा पहिले निकाल्नु पऱ्यो।
अनि अब माथि सरले कति राख्नुभएको छ होइन।
भनेपछि प्रत्यक्ष अप्रत्यक्ष 15 देखि 20 जना चाहिँ कन्टिन्यू काममा खटिरहेको,
हामीलाई यहाँ कन्टिन्यू त्यति चाहिँ चाहिन्छ मान्छे।
त्यति खटिरहेको, त्यतिले रोजगार पाएको छ भनौँ न यहाँनिर होइन।
पाएको। हजुर
उहाँहरू कति खुसी हुनुहुन्छ तपाईँहरूको यो जुन कुरिलो खेतीमा काम गर्नुभएको छ, काम गर्नु आउनुभएको छ, कस्तो के भन्नुहुन्छ?
हजुर। त्यस्तो खासै नराम्रो त केही पनि छैन होइन, उहाँहरू ठिकै छ।
होइन, मतलब गाह्रो भयो, साह्रो भयो, यस्तो त्यस्तो।
अब गाह्रो सिजन, अब यो गर्मी सिजनमा त गाह्रै हुन्छ अलिअलि होइन। अब उहाँहरूलाई दिएको छ सुविधा, हामीले बिहानबाट आउन सक्नुहुन्छ र सम्भव छ भने बिहानबाट आउने, 6 बजीदेखि 8-10 बजीसम्म गर्नु, त्यस पछाडि जानु होइन। घर नजिकै उनीहरू जानुहुन्छ, 10 बजीसम्म गर्नुहुन्छ, 6 बजीबाट आएर त्यहाँबाट जानुहुन्छ, अनि 1 बजीबाट बेलुकाको 5 बजीसम्म गर्नुहुन्छ दिउँसोको टाइममा
ठिक छ, हामी अब यतादेखि ऊ माथिबाट यस्तो निस्किँदै है।
हुन्छ।
हामी जस्तो कुरिलो खेती गर्छौँ भनेर कोही आयो भने तपाईँहरूले ट्रेनिङ पनि दिने गर्नुभएको छ?
अहिलेसम्म चाहिँ छैन, त्यस्तो आइहाल्नु भयो भने चाहिँ हामी दिन सक्छौँ जस्तो लाग्छ, सक्छौँ जस्तो लाग्छ मलाई।
दिने सक्नुहुन्छ। बाटो कताबाट चढ्ने? ऊ यहाँ मल चाहिँ कति कति महिनामा दिने गर्नुभएको?
यसलाई त म दिन सक्दाखेरि त 15-15 दिन 20 दिनमा यसलाई झोलमल लगाइराख्नुपर्छ।
झोलमामा झोलमामा
झोलमल अब यो
होइन, उसको लागि
गोबर मल चाहिँ अब खासै छिटो फिटिँदैन नि त, अनि त्यही भएर अहिले हामीले गोबर मललाई चाहिँ मतलब अब अहिले राखेको छैनौँ, त्यो चाहिँ दिएको छैनौँ। अब यसलाई त्यो गोबर मल दिनलाई चाहिँ फेरि यसको यो जरा सबै यति यतिभरि यो यसरी खनेर निकाल्नुपर्छ, अनि त्यहाँबाट मल गोबर मल त्यहाँ राखो, अनि फेरि पुर्नुपर्छ है। त्यसको लागि अलिक धेरै नै जन चाहिन्छ, अनि त्यही भएर त्यो झोल चाहिँ सजिलो भएर अनि झोलमै सबै थोक मिलावट छ,
त्यो जुन झोल बनाएको चाहिँ सजिलो। यसलाई चाहिने चिजहरू सबै झोलमा मिलायो, एकैचोटि अनि मिलायो।
अनि झोलमा मिलायो अनि दियो। यसरी गोड्नुहुन्छ है।
यो चाहिँ अब गोडेको,
हजुर,
यो गोडिँदाखेरि लगभग लगभग त्यसको मसिनो जुन आउँदै गरेको टुसाहरू त धेरै भत्किन्छ होला, लड्छ होला।
टुसाहरू हजुर अलिअलि त लड्छ। अब हेर्नु यसरी यहाँ लड्छ, अब यो देखिँदैन, घारी छ नि त धेरै, अब देखिँदैन, अलिअलि त लड्छ। अब त्यसको लागि मन दुख गर्नु भएन, भर्सक जोगाएर गर्नु भन्छौँ होइन।
अब जोगाएर गर्दा गर्दै त अब अलिअलि एकचोटि गोडेको चाहिँ कति जति
अब कति त जान्छ नै अब
ए गोडेर कति
थाम्छ यसलाई?
यसलाई।
अब एकचोटि गोड्यो नि, अब म यसमा पूर्ण फेरि यत्तिकै झार आउनलाई चाहिँ कति जति लाग्छ?
हजुर, यसलाई त अब यो गोडिसक्यो, पानी हालिहाल्नुपर्छ। पानी हालिसकेपछि लगभग महिना दिन पनि जाँदैन,
आइहाल्छ है।
फेरि यस्तै हुन्छ।
आउँछ।
भनेपछि यसले खाने चिज चाहिँ यता साइडले खाइदियो सक्यो।
त्यही भएर यसलाई चाहिँ यो खाना चाहिँ नदिनको लागि यसलाई निकालेको निकालेको गर्नुपर्ने। अहिले अलिक हामी भ्याइराखेको छैनौँ नि त।
जोखिम चाहिँ गोड्नु
अहिले टिप्ने हामी भ्याइराखेको छैनौँ कि,
टिप्नु कि गोड्नु कि भइरहेको छ,
त्यस्तो भइरहेछ। अब एक दुईजना गोड्नुहुन्छ, अब धेरै त 6-7 जना त
रातमा 4-5 इन्च ए कति फास्ट ग्रो हुने रहेछ यो।
यो बढ्छ। अब यो बिरुवा यत्रो छ अहिले, यो यत्रो छ, यसलाई भोलि उखालेन भने यो जान्छ फेरि, यो रुख भएर जान्छ।
फुल्छ त्यो
हजुर, खेर जान्छ।
खेरै जान्छ त्यो।
अब यहाँनिर बोट छैन, यो खेर गए पनि केही फरक पर्दैन होइन। अब जहाँ यसरी झ्याम्टा बोट आएको छ त्यसको बिउ यो टिपेन भने यो त नाश भयो। यहाँ त झ्याम्टा अलरेडी धेरै नै छ, त्यो बढेपछि त झन् धेरै भयो। धेरै यो बोट भयो भने पनि फेरि मुनिबाट फल दिन अलिक ढिला गर्छ, ठाउँ हुँदैन पर, त्यस्तो हुन्छ।
ठाउँै त हुँदैन होइन, ठाउँ पनि त बनाउनु पऱ्यो नि त। यहाँ चाहिँ घाँस पनि काट्नुहुन्छ नि,
यो घाँस काट्नेहरूलाई यो त मलाई त कहिले चाहिँ निकालिसक्नु भइरहेछ होइन, यो घाँस पुरिसक्यो नि त सबै। अनि यसलाई निकाल्न पाए चाहिँ यसले पनि यसो हावापानी खान पाउँथ्यो, फ्रेस थियो नि त यो पनि। अनि त्यही भएर काट्न सक्नेहरूले चाहिँ लिएर जानु पनि भन्छु होइन। आउनुहुन्छ अहिले बेलुकाखेर कतिखेर आउनुहुन्छ, यहाँ दुई तिनजना आउनुहुन्छ, यहीँ काम गर्ने दिदीबहिनीहरूले पनि लानुहुन्छ।
घाँस काट्न पनि आउनुहुन्छ।
लु अलिक हेरेर।
यहाँ यस्तो झोडी छ, 2 वर्षसम्म काम गर्दाखेरि यो जुन गर्मी टाइममा त यो सर्पहरू हुन्छ नि त, सर्पहरू पनि हरेक प्रजातिकाहरू हुन्छन्, त्यस्तोबाट तपाईँहरूमा काम गर्ने कुनै कामदारीहरूलाई सर्प छैन है?
हजुर हजुर, छैन,
त्यस्तो
जोखिम चाहिँ छैन भन्न मिल्दैन, तर अहिले फ्याट्ट फेस टु फेस छैन,
भेटेकै छैन।
भेटेको छैन।
मैले चाहिँ भेटेको छैन। अब दिदीबहिनीहरूले भेट्नु भएको त्यो चाहिँ थाहा छैन, तर मैले चाहिँ भेटेको छैन यसलाई।
यो चाहिँ तपाईँले सुरुमा रोप्नुभएको गरा, यो
यो सुरु गर
सुरुमा सबभन्दा बुढो भनौँ न यो
अगाडिको। हजुर, यहाँ त सबै कुरै कुरो र जङ्गल पनि हो। अब यही त हो छ त, अब बाहिर जाने मान्छेहरू गइदिइहाल्नुहुन्छ, यहाँ बस्ने मान्छेहरू बिचरा दिदीबहिनीहरू बालबच्चा घर परिवार सार्दै भ्याउनुहुन्न होइन, अनि कसले काम गरिदिने?
कसले काम गर्ने?
मलाई चाहिँ बस्न मन लाग्दैन, लु काम भनेको पछि गरौँला भन, आइहाल्छु म चाहिँ। अनि
यो चाहिँ सेकेन्डचोटि रोप्नुभएको।
हजुर,
यो मतलब तपाईँहरूलाई चाहिँ कस्तो दिनै टिप्नुपर्छ डुकु चाहिँ?
दिनै दिनै दिनै
50देखि माथि 80सम्म आउँछ केजी।
आउँछ। अहिले चाहिँ 80सम्म आएको छ। अब यो सबै निकालिसक्नु पाए त 100देखि माथि नै जान्छ।
मान्छे नपुगेर बिजोग छ।
मान्छे नपुगेको भइरहेछ।
यहाँको त आज टिपेकै छैन।
टिपिसकेको सबै टिपिसकेको, अब कति ठाउँ छोडेको पनि होला होइन नदेखिएर। टिपिसकेको सबै टिपिसकेको। त्यो माथिको गरा चाहिँ कलदेखि उता चाहिँ टिपिँदैन, त्यसको चाहिँ बिउको लागि।
यो पाकेको चाहिँ यस्तो हुँदो रहेछ होइन? के यस्तो
हजुर हो, त्यो रातो रातो हुन्छ।
हुँदो रहेछ
टिपेर लानुहुन्छ नि दिदीबहिनीहरूले।
बिउ?
यो बिउ रोप्नलाई यो दल राख्न मिल्छ नि त। अनि यो सबै कुरिलो टिप्दा गोड्दा यसो गोजीमा हालौँ, लगो, अनि यसो दल राख्दा हुन्छ, उम्रिन्छ।
50-55 केजी चाहिँ घट्दैन।
होइन, अब घट्छ कहिले कहिले त, अब त्यसको ठ्याक्कै थाहा हुँदैन नि त। अब भोलि अझै कम्ती पनि आउन सक्छ, धेरै पनि आउन सक्छ, त्यो भन्न सकिँदैन। यसरी छोडिएको छ हेर्नु यहाँ अब यो।
यहाँ टिप्नु न, यो टिप्नु। यो चाहिँ कसरी टिप्ने? उखालेर
हजुर, यसरी उखेल्नुपर्छ।
ए चट्टै छिनाउने अल्लोमा पनि छ।
हजुर,
ओ यत्रो छ त्यहाँ।
अब यसरी टिप्दाखेरि कति भाँचिन्छ पनि।
ए
फेरि उखाल्नु पर्दो रहेछ है।
हजुर, उखेल्छौँ हामी चाहिँ। अब यसो मोबाइलमा हेर्दाखेरि त बाहिरतिर त यसरी कटिङ गर्छन् यसको, कैँचीले काट्छन्।
कैँची त यहाँ सम्भवै छैन तपाईँको।
अब यसरी यो यहाँ हेर्नु, यसरी पाक्छ नि दाना।
यहाँ धेरै पाक्छ। यो दल हान्दा आउँछ है,
आउँछ आउँछ।
टुक टुक गर्दो रहेछ है। जत्रो चलेको छ त्यत्रै आवाज पो गर्दो रहेछ त।
ए धेरै छोडेका रहेछन् आज,
अघि टिपिसक्यो यतातिर।
टिपिसकेको। अब हेर्नु यसरी धेरै छोडे यसरी भाँचिन्छ पनि। अब
भनेपछि यहाँ खोज्दै खोज्दै गयो भने त हामी अहिले भर्खरै 2-4 केजी निकालेर
निकाल्छु। आज म थिइनँ नि त, म नभएकोले गर्दा अब अलिअलि कहिले कहिले हुन्छ।
ठिकै छ, काम गरिरहँदा त्यस्तै हो नि।
अब यो बिरुवा खान नपाएपछि बोट बढाउन पाइयो नि त, त्यसरी बुझाउनु घाटा छैन।
घाटा छैन। यो कुरुलोसँगै अरू चाहिँ त्यसको बिचमा अरू केही फलाउन चाहिँ नमिल्ने रहेछ नि।
यसमा मिल्दैन, यसमा चाहिँ एकदम कुरिलै मात्रै दिनु, कुरिलै मात्रै दिनुपर्छ।
ऊ यहाँ पनि छ म्याडम, त्यहाँ दुईवटा
यो त फुलिसकेको छ, यसलाई त मिल्दैन टिप्न।
मिल्दैन।
हजुर, यो फक्रिसकेको छ नि त, यो यसरी हाँगा फाट्न थालिसकेको छ नि त, यस्तो रुख हुन्छ अब यो
यो किन यो चाहिँ टुप्पो? ए
ए त्यस बेला चाहिँ टिप्न मिलेन।
मिलेन। अब यो त भोलि बिहान मात्रै हामी गाडीमा हाल्छौँ नि त, अनि यसलाई रातभरि पानीमा राख्दाखेरि त त्यो त हाँगा फाटिहाल्छ, यसरी आइहाल्छ।
पानीमा रोप्नु यसलाई। विशेष गरेर यसलाई मौसम चाहिँ कस्तो मन पराउँछ
आफै
यसलाई त अहिलेको मौसम एकदम बेस्ट, एकदम यतिखेर त साह्रै
अहिलेको यतिखेरको? भनेपछि एकदम रमाएर फलिरहेको छ यो।
यो चाहिँ अहिले एकदमै रमाएर फलि पनि राखेको छ। हामीलाई टिप्न पनि मजाले रमाएर टिप्छौँ हामीहरू होइन।
तपाईँहरूलाई नै
टिपिन्छ। यो त पुरै रिपिटै गराउने जस्तो भएछ अब आजलाई।
कहाँ जाने बाटो उता त सिधै
यो चाहिँ सिधै तल उता सेतुमारीतिर जान्छ कि
थुप्रै छोड्नु भयो त, मान्छे आइपुगेन नि क्या हो।
खोइ के गरे आज। अब धेरैले रक्सी सक्सी खाएर छन्, देखेन होला तिरिमिरी भएर।
रेकर्ड हुँदैछ।
छोडिएको छ नि आज धेरै
छोडिँदो
यसरी छोडिन्छ,
देखिँदैन पनि अलिअलि त।
यतिखेर त यहाँ दिनको 10 केजी मात्रै घर छुट्यो भने पनि सक्यो त नि, धेरै घाटा आयो त।
हजुर आउँछ नि। अब कतिजनाको त पछि पछि हिँड्नु पनि पर्छ होइन, अब न सिकारुहरूसँग त हिँड्नुपर्छ नि त, नजान्नेहरूसँग हिँड्नुपर्छ, यसरी भाँचिएर जान्छ।
टिप्नु नजान्ने नजान्ने
हामी टिपिराख्नेलाई त निकै गाह्रो हुन्छ यसलाई जोगाएर टिप्नलाई, किडिक्क गइहाल्छ।
हजुर, एकदम कमलो हुन्छ नि त है।
हजुर अहिले चाहिँ यसले पानी लगाएको छैन नि त हामीले यो नालामा, अलिक डरै छ।
हजुर,
पानी लगाएकोलाई चाहिँ एकदम यो किटिक्क गइहाल्छ, यो एकदम कफलो हुन्छ।
यो एकदम कफलो जातको।
हजुर
यहाँ त ठुलो बोट पनि रहेछ नि है यहाँ त।
यो हामीले बोटकै लागि राखेको कि यसरी चाहिँ
यहाँ पनि ठुलो छ एउटा।
यहाँ एउटा मात्रै बोट छ नि त,
फलाउने भयो।
ए त्यसको लागि छोड्नुभएको थियो
यो एउटा साथी चाहियो नि त उसलाई।
केही कथाङ त्यो।
त्यो लडिहाल्यो भाँचिहाल्यो भने त्यसलाई त चाहियो।
यहाँ पनि छ म्याडम, ठुलो ठुलो ऊ 2-3 नडा छ यहाँ, 1 केजी आउने रहेछ यहाँ है।
हाँगा फाटेको
होइन माथिल्लोमा, माथिल्लोमा
यसमा भन्नुभयो,
अझै माथिल्लोमा हो त्यहाँ हेर्नु त है। होइन अगाडि अगाडि,
यो भन्नुभयो नि यहाँ,
त्यस अगाडि हेर्नु त अगाडि, ए यहाँनिर
ए यो त आइसकेको छ नि त हाँगा।
आइसक्यो है।
हाँगा
माथिल्लो
हजुर
छोटिसक्यो,
माथिल्लो स्टेपमा
यो पनि आइसकेको छ, यो एउटा मात्रै बोट छ फेरि।
त्यही भएर छोडिएको।
भनेपछि यो चाहिँ अहिले तत्काल टिपेर अहिले खाइहाल्यो भने चाहिँ भयो है फेरि।
भइहाल्यो। तर अब यो यस्तो त्यस्तो कलिलो खान पाएको भने यो रुखिएर खाने होइन। अब यसलाई हुन्छ भोलि टिप्न,
हेर रहेछ खाँदा पनि।
ए
केही जाँदैन यसको। यो सबै यसलाई यो तासेर यसरी उकाएर यो बोक्रा निस्किन्छ, त्यसरी खाँदा पनि हुन्छ।
ए हजुर, नतासी खाँदा चाहिँ
नतासिकन यसरी धोयो पखालोहरू अनि यतिकै कुड्का पारो अनि दालहरूमा आलुहरूमा हालो अनि सिटी लगायो रस खायो
खाँदा हुन्छ।
रस खाँदा पनि भयो,
हुन्छ। यसको यो डुकु डुकुको अचार खाँदा पनि हुन्छ होइन, भुटेर यसरी आलुसँग भुटेर खाँदा पनि हुन्छ, मिठो हुन्छ।
छोपको अचार बनाएर खाँदा पनि भयो, जे खाँदा पनि भयो।
हुन्छ छोप हालेर खाँदा पनि हुन्छ अचार बनाएर,
निगुरो प्रजातिको पो रहेछ।
योभन्दा त कता कता राम्रो होला यो।
धेरै राम्रो हो नि यो।
यो त मैले सुनेको त याक्सा गुम्बाको भाइ भन्ने सुनेको
झन्डै झन्डै त्यस्तै नै भन्नुहुन्छ।
होइन। यहाँ त
यार्सा गुम्बा जस्तो है।
लगभग लगभग त्यति नै पावर हुन्छ यसको।
हुन्छ यो त भाँचिएला कि
त्यसरी पत्याउने अनि तान्ने
भाँचिन्छ नि कति त।
यो ट्र्याक्टरले जोतिनु भएको
हजुर यो ट्र्याक्टरले जोत्ने गरेको छ, यसले जोत्ने। अनि अब यसमा चाहिँ ड्याङ लगाउनु पर्ने छ क्या, माटो दिनुपर्ने छ, धेरै लडिरहेछ नि त यसमा चाहिँ।
त्यो चाहिँ अब यहाँ लड्यो होइन, तिनवटा त्यसपछि आइरहेको, दुईवटा आइरहेको यहाँ त।
अब यो भाँचियो सक्यो, यो गयो
त्यो सक्यो। यता पनि रहेछ नि, यहाँ पनि मजाले आउँदैछ। त्यो त निकाल्दा पनि हुन्छ होला। त्यो
हुँदैन।
यहाँ फुलेको छ भने
चिन्नु पर्ने रहेछ नि त टिप्नलाई पनि।
भरे बाँध्दा पनि नराम्रो देखिन्छ नि त फुलेको चाहिँ।
त्यो फुलेको छ
टिप्नु पनि जान्नु पर्दो रहेछ।
हजुर जान्नुपर्छ यसमा टिप्न, जानेन भने त धेरै घाटा नोक्सान हुन्छ। ऊ अघि लगभग 50 किलो आयो होला, 2 किलो त माथि नै भाँचियो, त्यो त अब नोक्सान भयो। अब साहुहरूले मन थामेर हिँड्नुपर्ने हुन्छ
घाटा बिहोर्नु पऱ्यो,
परो। अब भाँच्दिनँ नै भन्दा पनि धेरै नै अब 2 वर्षसम्म लगभग टिपिराखेको मान्छेले त भाँचिराखेकै हुन्छ होइन, भाँची नै हाल्छ यो होइन।
कमलो हुन्छ।
तर टिपिराख्ने मान्छेले चाहिँ कम्ती मात्रामा भाँच्नुहुन्छ नि, नयाँ आउनेहरूले चाहिँ अब सिकाउनु पर्ने हुन्छ नि त उहाँहरूलाई पनि। भरे उहाँहरू निस्किँदाखेरि उनीहरूलाई चाहिन्छ, अनि उहाँहरूले चाहिँ अलिक धेरै नै हात बसेको हुँदैन नि त।
ए बहिनी हो त्यहाँबाट हामी भिडियो इन्डिङ गरौँ त अब यहाँबाट।
आज हामी तपाईँको यो लगभग 3 बिघा 60 कट्ठाको माटोमा चाहिँ यो कुरिलो खेती गर्नुभएको थियो होइन। त्यहाँ हामी घुम्यौँ, हरेक ठाउँमा हेऱ्यौँ पनि, धेरै राम्रो देखियो होइन।
हजुर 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 हजुर।
तपाईँको हातमा पनि देखिरहेको छ ढुक्कु होइन, कस्तो मजाको। आज तपाईँ जस्तो होइन युवाहरूले चाहिँ किसान गर्छु, किसान यो जुन कृषि क्रान्ति गर्छु भन्ने खालको तपाईँहरू जस्तो महिलाहरूलाई चाहिँ तपाईँ के सन्देश दिनुहुन्छ, तपाईँ एउटा महिला भएको हुनाले?
म त अब उहाँहरूलाई होइन अब गर्न चाहनुहुन्छ भने होइन, अब आफै आफ्नै ठाउँमा आफैले गर्नुहुन्छ भने पनि त्यसको लागि पनि हामी होइन सिकाउनु ओर्न सक्छौँ, गराउँछौँ होइन। आएर गर्नुहोस्, बाहिरतिर जानुभन्दा आफ्नै ठाउँमा केही गर्नु, त्यो चाहिँ मलाई राम्रो लाग्छ। त्यसै गर्दा चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ उहाँहरूले पनि होइन।
गरे देशमै सबै कुरो हुने
अब गरे देशमै सबै हुन्छ होइन। अब देशमा बसेर गर्दा सबैसँग हाँसी खुसी पनि बस्न पाइयो, आफ्नो ठाउँमा पनि के भयो, आफ्नो माटो पनि राम्रो भयो होइन, बाटो पनि राम्रो भयो, बजार पनि राम्रो भयो, आफूलाई पनि राम्रो भयो, परिवारबाट पनि राम्रो भयो होइन। बाहिर जाँदा त धेरैले नराम्रै भन्नुहुन्छ नि त। त्यसरी अब सबै थोक सुनेर बस्नुभन्दा बरु आफ्नै ठाउँमा गर्नु, यतै फर्किनु, आउनु, गर्नु। अब आफ्नो ठाउँमा छैन माटो भने पनि यहाँ हामी पनि दिन्छौँ काम होइन, आउनु सबैजना गरौँ बसौँ। म पनि गरिराखेको छु होइन, सिकाउँछौँ गर्छौँ सबैलाई, त्यो।
तपाईँ मान्छे यति राम्री हुनुहुन्छ होइन, कति मान्छेले त टिकटक चलाउने, फेसबुक चलाउने होइन, युट्युब हेर्ने, अब त्यो गरेर त्यतिकै टाइम पास गरिराख्नु भएको छ नि त, के लाग्छ तपाईँलाई चाहिँ?
हजुर। त्यसमा त भविष्य छैन, त्यसमा भविष्य छैन होइन। अब त्यसले एकछिनको रमाइलो त हो नि होइन, त्यसमा धेरै रमेको राम्रो लाग्दैन मलाई चाहिँ। म चाहिँ जान्दिनँ पनि त्यति होइन, त्यतातिर चलाउँदिनँ होइन, चलाउँछु, चलाउँदाखेरि पनि अब त्यसरी डुल्ने ओर्ने यता गर्ने उता गर्ने त्यस्तो चाहिँ म गर्दिनँ होइन।
भनेपछि तपाईँ टिकटक हेर्नु त हुन्छ तर खासै बनाउनुहुन्न।
हेर्छु म आफू बनाउँदिनँ, कुनै कुनै यसो मनमा लागिहालेको कुराहरूलाई यसो राख्छु होइन, नभए त्यस्तो गर्दिनँ। त्यसमा भविष्य धेरै देख्दिनँ म त्यसमा होइन। केही क्षणको त हो त्यो त, यो त आफ्नो सधैँभरिको लागि हो नि त यो त।
माटोसँग जोडे उत्पादन हुन्छ, उत्पादनले भविष्य बन्छ है।
त्यसलाई त थोरै खाली टाइममा अलिकति चलाउँदा भइहाल्यो नि, बिहानदेखि बेलुकासम्म, बेलुकादेखि बिहानसम्म त बस्नु पर्दैन जस्तो लाग्छ मलाई होइन, त्यस्तो लाग्छ। अरू अब त्यतातिर जानुभन्दा होइन, मोबाइलतिर धेरै व्यस्त भएर बस्नुभन्दा बरु आउनु, थोरै केही न केही गर्नु, यही नगरे पनि होइन थोरै सब्जी लगाउनु, एउटा गाई पाल्नु, त्यसलाई थोरै हाल्नु, खुवाउनु पियाउनु, त्यसरी नै लाग्छ।
आज केही सन्देश दिनुहुन्छ? सानो व्यवसाय भए पनि गरेर बस्दा त्यसले जित्छ,
त्यस्तै गर्नु भन्छु म पनि होइन। खाली समयमा यत्तिकै फोकट्या बसेर चाहिँ मोबाइलतिर चाहिँ ध्यान नदिनु धेरै होइन।
उद्यमी बन्दा बेटर होइन।
अब मोबाइलबाट पनि गर्नेले धेरै नै गरिराखेका छन् होइन, राम्रै पनि गरिरहेका छन्। उहाँहरू जान्नुहुन्छ गर्नुहुन्छ होइन, उहाँहरूको लागि जान्नेलाई त सबै राम्रै हुन्छ, नजान्नेलाई त त्यो मोबाइलले बिगार्छ पनि नि त, धेरैलाई बिग्री पनि राखेका छन् धेरै होइन, धेरै सुन्नमा आउँछ।
बिग्रिरहेको छ नि।
अनि अब त्यो चाहिँ राम्रो लाग्दैन नि त।
हस्, धन्यवाद।
हजुर हुन्छ।
उयो चाहिँ स्टोरेज हो त्यहाँ।
हजुर, त्यहाँ यसो बस्नु पनि हुन्छ।
दिदीसँग